नमस्ते साथीहरू, टिभी क्विज जीकेमा स्वागत छ सबैजनालाई। केही साइन्स जीके सम्बन्धी प्रश्न उत्तरहरू लिएर आएका छौँ। यहाँहरू सबैलाई पुनः स्वागत छ। सौर्य ऊर्जालाई विद्युत ऊर्जामा बदल्ने यन्त्रलाई के भनिन्छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ फोटोभोल्टिक सेल। पृथ्वीको सतहबाट भूस्थिर उपग्रहको उचाइ कति हुन्छ? यसको उत्तरमा रहेको छ 36,000 किलोमिटर। कुन वैज्ञानिकलाई चिकित्सा क्षेत्रको जनक भनिन्छ? कुन वैज्ञानिकलाई चिकित्सा क्षेत्रको जनक भनिन्छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ हिपोक्रेटलाई। एल्जाइमर रोग मानव शरीरको कुन अङ्गलाई प्रभावित गर्दछ भनिएको छ। यसको सही उत्तरमा रहेको छ मस्तिष्कलाई। मानव शरीरमा पीयूष कहाँ स्थित हुन्छ? यसको उत्तरमा पनि रहेको छ मस्तिष्कमा। हाम्रो कान अथवा मानिसको कानको सुन्नेको क्षमता कति हुन्छ भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ 200 हर्जदेखि 2000 हर्जसम्म। यदि पृथ्वीमा कुनै मानिसको वजन 38 केजी छ भने बुध ग्रहमा उस व्यक्तिको वजन कति हुन्छ? साथीहरू, यसको सही उत्तरमा रहेको छ 14.3 केजी। मानिसको शरीरमा इन्सुलिनको निर्माण कहाँ हुने गर्दछ? यसको सही उत्तरमा रहेको छ अग्नाशयमा। पौधामा पाइनेवाला हार्मोन अक्सिसको खोज कसले गरेका थिए? यसको सही उत्तरमा रहेको छ चार्ल्स डार्विनले। साथीहरू, भिडियो कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अगाडि प्रश्नमा रहेको छ, हेमोग्लोबिन के को मुख्य घटक हो अथवा हेमोग्लोबिन के को मुख्य घटक मानिन्छ? साथीहरू, यसको सही उत्तरमा रहेको छ रेड रक्तकणको।
द्रव्यमान प्रति युनिट आयतलाई के भनिन्छ? यसको सही उत्तरमा रहेको छ घनत्व। जीवनको मूलभूत इकाइ के हुन्छ? यसको सही उत्तरमा रहेको छ कोशिका।
यसैगरी अर्को प्रश्नमा रहेको छ, मानव शरीरमा पानीको मात्रा कति प्रतिशत हुन्छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ 60%। यसैगरी यसको डिटेलमा हेऱ्यौँ भने ब्रेनमा 75%, ब्लडमा 83%, हार्टमा 79%, बोन्समा 22%, लिभरमा 85% र किडनिजमा 83% हुने गर्दछ। यसैगरी नेक्स्ट प्रश्नहरूमा रहेका छन्, शरीरमा रगतलाई सफा गर्नेवाला अङ्ग कुन हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ किडनी। मानव शरीरको सबैभन्दा ठुलो भित्री अङ्ग कुन हो? यसको राइट एन्सर रहेको छ लिभर। रियालमा पाइनेवाला एन्जाइमलाई के भनिन्छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ टाइलिन। रातो रगत कणको जीवनकाल कति दिनको हुन्छ भनिएको छ। यसको सही उत्तर रहेको छ 20 देखि 120 दिनसम्मको। शरीरभित्र रक्त परिभ्रमणलाई कति समय लाग्दछ भनिएको छ। यसको सही उत्तरमा रहेको छ 23 सेकेन्ड। मानिसको हृदय एक मिनटमा कति पटक धड्किन्छ? साथीहरू, यसको सही उत्तरमा रहेको छ 72 पटक। मांसपेशीहरूको कुल सङ्ख्या कति हुन्छन्? मांसपेशीहरूको कुल सङ्ख्या हाम्रो शरीरमा कति हुन्छन् भनिएको छ। यसको सही उत्तरमा रहेको छ 639। सेतो रक्तकणको जीवनकाल कति दिनको हुन्छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ 2 देखि 4 दिनसम्म। यसैगरी नेक्स्ट प्रश्नमा भनिएको छ, पचिसकेको खानाको अवशोषण कुन आँतमा हुने गर्दछ? तपाईँको अप्सनमा यस प्रकार रहेका छन्। अप्सन ए सानो आँतमा, अप्सन बी ठुलो आँतमा, अप्सन सी ए र बी दुवैमा, अप्सन डी यीमध्ये कुनै पनि होइनन्। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन ए सानो आँतमा। यसैगरी नेक्स्ट प्रश्नमा रहेको छ, पिसाब के को कारणले गर्दा दुर्गन्धित हुन्छ भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेका छन्। अप्सन ए एसिडको कारणले गर्दा, अप्सन बी पित्तको कारणले गर्दा, अप्सन सी युरियाको कारणले गर्दा, अप्सन डी सल्फेटको कारणले गर्दा। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन सी युरियाको कारणले गर्दा। साथीहरू, यसै गरी प्रश्नमा रहेको छ, नङ र कपाल कुन पदार्थको बनेको हुन्छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ केराटिन। शरीरमा नयाँ रक्तकणहरूको निर्माण कहाँ हुने गर्दछ भनिएको छ। यसको सही उत्तरमा रहेको छ बोन म्यारोमा अथवा यसलाई अस्थिमज्जा पनि भन्ने गरिन्छ।
मानव शरीरमा औसत कति लिटर रगत हुने गर्दछ? यसको सही उत्तर रहेको छ 5 देखि 6 लिटरसम्म। मानव रगतको कतिवटा समूह हुन्छ भनिएको छ? यसको सही उत्तरमा रहेको छ 4वटा। रगतमा कति प्रतिशत प्लाज्मा हुन्छ भनिएको छ? यसको सही उत्तरमा रहेको छ 60%। यसै गरी मानव शरीरमा सबैभन्दा कम मात्रामा पाइने कोशिका कुन हो भनिएको छ? यसको राइट एन्सरमा रहेको छ व्हाइट ब्लड सेल्स, जसलाई डब्लुबिसी पनि भनिन्छ। मानव शरीरमा सबैभन्दा बढी पाइने कोशिका कुन हो भनिएको छ? यसको सही उत्तरमा रहेको छ रेड ब्लड सेल्स। रगतबाट जब आरबिसीलाई निकालिन्छ तब शेष भागमा के बच्दछ? साथीहरू, यसको सही उत्तरमा रहेको छ प्लाज्मा। मानव शरीरमा रगतको मात्रा कुल ओजनको कति प्रतिशत हुने गर्दछ भनिएको छ? यसको सही उत्तरमा रहेको छ जम्मा 7%। पुरुषको तुलनामा महिलामा रगतको मात्रा कति हुन्छ भनिएको छ? यसको सही उत्तरमा रहेको छ आधा लिटर कम हुने गर्दछ। आरबिसीको मुख्य काम के हुने गर्दछ भनिएको छ? आरबिसीको मुख्य काम रहेको छ अक्सिजनलाई परिवहन गर्नु। आरबिसीको खोज कुन वैज्ञानिकले गरेका थिए भनिएको छ? यसको सही उत्तरमा रहेको छ एन्टोनी लुवेनहोकले। यसै गरी भ्रूण अवस्थामा आरबिसीको निर्माण कहाँ हुने गर्दछ भनिएको छ? यसको सही उत्तरमा रहेको छ लिभरमा। यसै गरी विभिन्न प्रश्न उत्तरहरू रहेका छन्। कुन तत्त्वको कारणले गर्दा शरीरभित्र रगत जम्दैन? यसको सही उत्तरमा रहेको छ हिपेरिन। बोन म्यारोको कुन तत्त्वको कारणले गर्दा रक्तको निर्माण हुन्छ? साथीहरू, यसको सही उत्तरमा रहेको छ हिमेटोपोइटिन। रगत जम्नुमा कुन तत्त्वको मुख्य भूमिका हुन्छ भनिएको छ? यसको सही उत्तरमा रहेको छ क्याल्सियम। साथीहरू, भिडियो कस्तो लाग्छ हेरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। नेक्स्ट प्रश्नमा रहेको छ प्लेटलेट्सको वैज्ञानिक नाम के हो भनिएको छ? यसको सही उत्तरमा रहेको छ थ्रोम्बोसाइट। रोगसँग लड्नको लागि प्रतिरोध क्षमता कसले प्रदान गर्दछ? यसको सही उत्तर रहेको छ डब्लुबिसी, यसलाई ल्युकोसाइट्स पनि भनिन्छ। चिकनगुनिया बिमारी के को द्वारा फैलिन्छ भनिएको छ? चिकनगुनिया बिमारी के को द्वारा फैलिन्छ भनिएको छ? यसको सही उत्तरमा रहेको छ लामखुट्टेबाट अथवा लामखुट्टेद्वारा। बिसिजीको खोप कुन उमेरमा लगाइन्छ भनिएको छ? बिसिजीको खोप कुन उमेरमा लगाइन्छ भनिएको छ? यसको सही उत्तरमा रहेको छ नवजात अवस्थामा। प्लेग रोग के को द्वारा फैलिन्छ भनिएको छ? यसको सही उत्तरमा रहेको छ जीवाणुद्वारा। टाइफाइडले शरीरको कुन कुन अङ्गलाई प्रभावित गर्दछ भनिएको छ? यसको सही उत्तरमा रहेको छ आँतलाई।